डर मर्दो छ नि हो देशमा। अनि यसरी लुटेर करोडौँ करोडौँ कमाउँछन्, दिनमै यत्रो कमाइ हुँदो रहेछ।
गृहमन्त्री लेखकलाई दैनिक 50 लाख बुझाउने गरेको सहसचिव भट्टराईको बयान।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवाहरू फुला जोजलो पाता सिधेले लसो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। आजको टपिक छ एयरपोर्ट ठगी काण्ड। एक दिनमै एयरपोर्टका कर्मचारीले करोडौँ ठगेको भन्ने कुरा बाहिर आइसकेको छ साथीहरू। सत्य तथ्य के हो थाहा भएन। यो न्युज सामाजिक सञ्जालमा सुनेको मैले पनि र तपाईहरुलाई पनि म देखाउने छु। जस्ताको तस्तै सामाजिक सञ्जालबाट निकालेको एक क्लिप तपाईहरुले हेर्नुहोस्। यस्तो ठग, त्यो पनि गृहमन्त्रीबाटै एकदमै सेटिङमा भनेर चाहिँ भनेका छन्। सत्य तथ्य के हो म चाहिँ जान्दिनँ होइन, गृहमन्त्रीको सेटिङमा भन्ने कुरा पनि छ। अनि आमाको रगत खानुभन्दा पनि अझै परतिर हुने गरी ठगे, गरिब जनता नेपालीहरूलाई ठगी ठगी विदेश पठाएको र एक दिनमै लाखौँ कमाएको एकजना भट्टराई थरका व्यक्तिले चाहिँ यसो गरे, एयरपोर्टमा कर्मचारी भएर चाहिँ घुसेका, त्यो पनि गृहमन्त्रीले नै एयरपोर्टमा घुसाएको अरे भन्ने कुरा आइरहेछ साथीहरू। अनि जनतालाई यिनीहरूले चाहिँ हेर्नु त कति गुमरामा राख्दछन् तपाईँ हामी जस्तो मान्छेलाई। अनि यस्तो भइसकेपछि नेपाल उँभो लाग्छ। गरिब जनताहरूलाई अब सेटिङ गरेर विदेशमा बेचेका अरे। राम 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 राम। हेर्नुहोस् त, भ्रष्टाचार त पनि खतरा हो। अनि हाम्रो देशको सरकार नै यो काम गर्छ कि सरकारले यस्तो मान्छे देख्दैन? ओ my God, है तेरिका यहाँ डर मर्दो छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? किनकि एकजना खोज पत्रकारिता गर्ने एकजना एकदमै मलाई पनि मनपर्ने पत्रकार हुनुहुन्छ विकास साई। उहाँ चाहिँ विदेश देश ठाउँ ठाउँ युरोप कन्ट्रीतिर घुमी घुमी उहाँले चाहिँ छोटा छोटा भिडियो पत्रकार गर्दै अनलाइन पत्रकार गर्ने एकजना विकास साईले यो न्युज ल्याउनु भएको साथीहरू हो। उहाँले फेरि झुटो न्युज हाल्नुहुन्न, उहाँले नबुझिकन चाहिँ झुटो न्युज हाल्दै हाल्नुहुन्न, पक्कै पनि यो हो। तपाईँ हामी जनतालाई त यति गुमरामा पारेका रहेछन् नि हाम्रा सरकारमा बस्ने व्यक्तिहरूले भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। एयरपोर्टमा कर्मचारीले ठगेको भनेर चाहिँ अहिले अख्तियारले कारवाही गर्न सिफारिस गरेको छ अरे साथीहरू। अब यहाँनिर कुरो फेरि कसरी आएछ भन्दाखेरि गृह मन्त्रालयबाट नै यो सेटिङमा हो भन्ने कुरा पनि भनेका छन्। तपाईँहरूले यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै, यो मैले भनेको होइन है, यो गृहमन्त्रीज्यूले हेर्नु हुँदैछ अथवा नेपाली काङ्ग्रेस अल पार्टीले हेर्दैछन्, यो मैले भनेको होइन। यसरी जनता मास्नु भएन, जनतालाई यसरी बेच्नु भएन, यसरी जनताको पसिना चुसेर खाने काम गर्नु भएन नि त। यति साह्रो भ्रष्टाचार त आमाको खुन खाएको भन्दा पनि आमालाई उसिनेर मासु नै खाए जतिकै हो यो चाहिँ भन्दै। ल भिडियो हेरौँ त साथीहरू, यहाँ विकास साईले भन्नुभएको
गृह मन्त्रालयकै सिटिङमा हेर्नुहोस् त, यत्रो लफडा एयरपोर्टमा, एयरपोर्टका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई पक्राउ परे। अब कस्तो अचम्म, विदेश जाने नेपालीलाई शुद्ध ठगेर खानु, ओहो हो हो, यो त आमाको रगत खानुभन्दा पनि बढी हो। त्यही पनि गृहमन्त्री, अब भन्न कहाँ जाने, कसलाई भन्ने, गृहमन्त्रीले नै पठाएको तीर्थराज भट्टराई असोजको 23 गते पठाएको, 7 महिनाभन्दा बढी भइसक्यो। अहिले एयरपोर्टमा थाहा भयो कि अब पक्राउ पर्दैछन् भने चाहिँ हतार हतार ल्याएको, ल हेर्नुहोस् त, हतार हतार यता ताने, तान्दा पनि बचाउन सकेनन्। गृह मन्त्रालयमा हतार हतार तान्दा पनि बचाउन सकेनन्। उनले कति खाए भन्दाखेरि दिनमा 50 लाख, 7 महिनामा 1 अर्ब 5 करोड 10 करोडको हाराहारीमा खाए। यो गृह मन्त्रालयको सिटिङमा खाए दिनमा। फेरि खाडी मुलुकतिर जाने फ्री भिसा फ्री टिकट भनिन्छ नि, तर 50,000, त्यही पनि भिजिट भिसामा जाने, युरोपतिर जाने 3 लाखसम्म, यत्रो सेटिङ। यो फेरि यो खाइरहेको मिलिरहेको कुरा नर्मली यो 121 जना हुनुपर्ने अधिकृत एयरपोर्टमा 140 जना छन् होइन। त्यो यो खाने नर्मल जहिले नि खाइरहेको हो, तर यो अहिले के मिलेन र बाहिर मात्र आएको हो, खाने चाहिँ जहिले खाइरहेको हो। तर यति भइरहँदा पनि अझै पनि गृहमन्त्री रमेश लेखक बसिराख्नु त यो त पराकाष्ठा हो। राजीनामा दिनुपर्छ कि पर्दैन, यो चाहिँ तपाईँहरूले भन्नुहोला। मेरो हिसाबमा चाहिँ राजीनामा दिनुपर्छ।
साथीहरू। भिडियो हेर्नु भएन त जस्ताको तस्तै। हत्तेरिका डर मर्दो छ नि हो देशमा। अनि यसरी लुटेर करोडौँ करोडौँ कमाउँछन्, दिनमै यत्रो कमाइ हुँदो रहेछ। अब यो कारवाही गर्ला नगर्ला, अब यो सरकारले जोगाउला भन्ने कुरो विषय भनेको पछि आउँछ साथीहरू। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ भोट हाल्दा पनि अलिकति विचार गर्नुपर्ने हो साथीहरू। हेर्नुहोस् यो चाहिँ भिडियो हेर्नुहोस् है, यो मेरो भ्लग, यो भ्लग भिडियो हेर्नुहोस्। म यस्तै यस्तै नयाँ नयाँ कुरा के के आएको छ समाचारमा त्यो समाचारको आधारमा म भ्लग बनाउने गर्छु। ल हेर्नुहोस् त, विजय शाहीले यसरी विकास शाहीले चाहिँ एकदमै खोज पत्रिका गर्नुहुन्छ, खोज पत्रकार गर्नुहुन्छ उहाँले। उहाँले देश विदेशमा घुमेर देश विदेशका पनि राम्रा राम्रा भिडियोहरू देखाउनुहुन्छ र अनि यस्तै भ्रष्टाचारको बारेमा उहाँले देखाउनुहुन्छ। यो कुरो एकदम रियली हो, यो झुटो होइन। तर अब के कसरी ठगे भन्ने कुरा तपाईँहरूले पनि पक्कै बुझ्नुभयो होला। मैले एक छोटो क्लिप राखिदिएको। अनि देशमा यस्तो भइसकेपछि तपाईँ हामीले दुःख गर्ने अनि त्यहाँबाट तपाईँ हामीले दुःख गरेको ट्याक्स अनि त्यस पछाडि विदेशमा बस्ने सम्पूर्ण रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिटेन्सबाट चलेको देशमा अनि विकास गर्नपट्टि त होइन, देश लुट्नपट्टि। अनि हेर्नु त अब यस्तै काम भइरहेको हुन्थ्यो होला, यो त कहाँबाट कहाँबाट कसरी पत्तो लाग्यो र अहिले यो बाहिर आएको छ। त्यही भएर तपाईँ साथीहरूलाई कस्तो लाग्छ ल भन्नुहोस्, जस्ताको तस्तै भिडियो हेरेर प्रतिक्रिया दिनु होला। किनभने हाम्रो देश जता पनि भ्रष्टाचारै भ्रष्टाचार, सबै यो राजनीतिक संरक्षणमा भ्रष्टाचार, चोरी डकैतीदेखि लिएर अन्यति भइरहेको छ। सबैभन्दा शास्ति दुःख पाउने भनेको सिधा सादा जनता भयो, तपाईँ हामी जस्ता। ल हेर्नुहोस् त, राम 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 राम। अनि यसरी ठगेपछि अब एयरपोर्टकै कर्मचारीले यसरी ठगेपछि मान्छे यसरी खोला खोला छिराउँछन् भने सुन चाँदी झन् कति छिर्दो, कसले छानबिन गर्ने यिनीहरूलाई? अनि जनताहरू हेरेको हेरै, जनताहरू हेरेको हेरै, कर्मचारी लुटेको लुटै, जनताहरू हेरेको हेरै अनि कर्मचारी लुटेको लुटै। कि कसो साथीहरू? आमामामा, म पनि यहाँ यसो खाडीमा बसेर यसो भिडियोहरू भ्लगहरू बनाउँदैछु। भ्लग बनाउँदाखेरि के टपिक आउँछ सामाजिक सञ्जालमा हेरौँ, अनि त्यसैमा छोटो मिठो भिडियोमा भ्लग बनाऊ भनेर भिडियो बनाउँदैछु। मैले नराम्रो न्यापले भनेको पनि होइन, समाचार जस्तो आयो त्यस्तै प्रमाण राखिदिएको छु। अब यो के कसो हो मलाई थाहा छैन, तर यो मलाई चाहिँ दुःख लाग्यो। यो मैले भिडियो बनाउनुको कारण चाहिँ मलाई एकदमै दुःख लाग्यो साथीहरू। किन दुःख लाग्यो भने तपाईँ हामी गरिब जनताहरू चाहिँ मरेको मरै, अनि सरकारी जागिर खाने कर्मचारीहरू चाहिँ ठगेको ठगै। सरकारी जागिर खानेले किन ठगिराख्नु पर्यो? अनि ठगेको ठगै, जनता मरेको मरै, सरकारी जागिर खाने कर्मचारीहरू ठगेको ठगै। फेरि यी भट्टराई नामका यी कर्मचारीले, यिनको नाम नभनौँ होइन, यी भट्टराईले यसरी भट्टराईहरू त यसो ठगेर खाने खालको हुँदैन नि त हौ। भट्टराईहरू त बरु अरूलाई दिएर अनि पछि आफू खाने, अरूलाई बचाएर मात्रै आफू बस्ने खालका छन् हाम्रोतिरका त भट्टराईहरू। यो भट्टराईहरूको त नाकै काटेछन् हौ, राम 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 राम। हाम्रोतिरको भट्टराईहरू त एकदम सिधा इमान्दारी छन्, इमान्दार परिश्रम गरेर पैसा कमाउँछन्, शिक्षित छन्, पढालेखा भएका छन्, तर यसरी घुसखोर काम गर्दैनन्। गरिब जनतालाई, गरिब दुखीलाई, गाउँमा छिमेकीहरू गरिब छन् भने गरिबलाई पनि मजाले दिएर, हरिसाबमै भए पनि दिएर अनि मात्रै खान्छन्। भट्टराईहरूले त्यस्तो गर्दैनन्। यी भट्टराई कतापट्टिका परे साथीहरू, म त छक्क पऱ्यो। भट्टराईहरूले हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोस् है। यी भट्टराईले चाहिँ इज्जत फ्याँकेछन् क्या। इमान्दारी भट्टराईहरूको वंशबाट निक्लेका यी कुन भट्टराई परे। भट्टराईहरू चाहिँ यस्तो भएको मैले चाहिँ देखेको थिएन। थुप्रो छन् हाम्रोतिर छिमेकी भट्टराईहरू, अनि वारिपारी यताउता धेरैतिर भट्टराईहरू यस्तो फटा खालका चाहिँ अहिलेसम्म देखेको थिएन साथीहरू, अहिले देखियो। तपाईँहरूले हेर्नुभयो होला भिडियोमा भट्टराईको फोटो ट्याक्क माथिबाट त्यहाँ छँदैछ क्यारे। अनि तपाईँहरू न्युजहरू पनि अरू अरू पनि हेर्नु होला। अनि यस्ता ठगहरू कर्मचारी एयरपोर्टमा बसेपछि यस्ता ठगहरू अनि देश उभो लाग्छ कहीँबाट? तपाईँ हामी अलि सुख पाउँछौँ अनि हाम्रो देश समृद्धि हुन्छ। लु भन्नुहोस्, विकासमय समृद्धि हुन्छ। अनि ल साथीहरू, आजको भिडियो यति नै थियो। काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने तपाईँहरू लाइक अनि सब्सक्राइब गरेर जोडिनु होला। हवस् त, बाबाई।